दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 26 दिन, त्यसैगरी लाइफ ड्यामेजले 19 दिन, मितज्यू र काजीले 12 दिन, त्यसैगरी चलचित्र सेप अफ मम, कुम्भ र रोल नम्बर 1 ले 5 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यी सबै फिल्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्म जेठको 15 गते नेपालभरि 118 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज पाँचौं दिनमा फिल्मले लगभग 90वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने ठिकठाकको मात्र व्यापार गरिरहेको छ। मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, त्यसैगरी सिर्जना अधिकारीका साथमा निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौला लगायतका बाल कलाकारहरूले अभिनय गरेको फिल्मले बक्स अफिसमा 4 दिनमा 35 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मले आज मर्निङको सोमा लगभग 8देखि 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो फिल्म 20देखि 25% को अकुपेन्सीमा चल्यो। इभिनिङ र नाइट सोमा फिल्मले 15देखि 20% हाराहारीको मात्रै अकुपेन्सी होल्ड गरेको छ। चलचित्रले आज केही हलमा भने 30देखि 50% को अकुपेन्सी पुर्याउँदै 4-5 लाख हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र सेप अफ ममको। त्रिवेणी राईको निर्देशनमा त्रिवेणी राई र किस्लेको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले गौमाया गुरुङ, पशुपति राई, श्यामा श्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 15 गते नेपालभरि यो फिल्म 29 सोका साथ प्रदर्शनमा आएको थियो। आज पाँचौं दिनमा फिल्मले 11वटा सो प्राप्त गर्यो। चलचित्रले बक्स अफिसमा सुरुवाती 4 दिनमा लगभग 5 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज पाँचौं दिनमा 10% हाराहारीको ओभरअल अकुपेन्सी प्राप्त सोमा लिँदै 35,000 माथिको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको पहिलो दिन 13वटा सो प्राप्त गरेको थियो। आज पाँचौं दिनमा जम्मा 2वटा सो प्राप्त गर्यो। सुरुवाती 4 दिनमा फिल्मले बढीमा बढी 2 लाखको व्यापार गरेको छ। आज पाँचौं दिन पनि दुईटा सोबाट जम्मा 8-10 हजारको कमाई फिल्मको भएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा सोचे जस्तो व्यापार भने गरेन। पहिलो दिन जेठको 8 गते नेपालभरि लगभग 104 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 12औं दिनमा 13वटा सो प्राप्त गर्यो। यो चलचित्रले 11 दिनमा बढीमा बढी 42 लाखको व्यापार गरेको छ। आज 13औं दिनमा पनि मर्निङको सोमा जम्मा 5देखि 8% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 10% हाराहारीको अकुपेन्सी लियो। इभिनिङ र नाइट सोमा कम सो दियो, त्यहाँ पनि 5% पनि अकुपेन्सी लिएन। फिल्मले आज जम्मा 35,000 हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र मित ज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि सोचे जस्तो व्यापार भने गरेन। पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 12औं दिनमा 39वटा सो प्राप्त गर्यो। यो फिल्मले बक्स अफिसमा हिजो 11 दिनमा 1 करोड 24 लाख माथिको व्यापार गरेको छ। आज 12औं दिनमा बिहानीको सोमा 8देखि 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15देखि 20% को अकुपेन्सी लियो। इभिनिङ सोमा भने 10-15% को अकुपेन्सी कायम गर्दै फिल्मले आज 1.5 लाख हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको यो फिल्म पहिलो दिन नेपालभरि लगभग त जेठको 1 गते 47 सोका साथ प्रदर्शनमा आएको थियो। आज 19औं दिनमा फिल्मले 2वटा सो प्राप्त गर्यो। यो फिल्मले हिजो 18 दिनमा लगभग त 33,42,000 माथिको व्यापार गर्यो। आज प्राप्त गरेको दुईवटा सोबाट फिल्मको कमाई 3100 रुपैयाँ मात्र आएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशनमा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद रहेको फिल्मको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन वैशाख 25 गते देशभरको मल्टिप्लेक्समा लगभग त 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 26औं दिनमा पनि 124वटा प्राप्त गर्यो सोच, जुन चान्चुने कुरा भने होइन। हुन त दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गर्यो। हिजो आफ्नो प्रदर्शनको 25 दिनमै 8 करोड 7 लाख हाराहारीको व्यापार फिल्मले गरेको थियो। आज 26औं दिनमा पनि मर्निङको सोमा 8-10% को ओभरअल अकुपेन्सीबाट सुरुवात गरेको फिल्मले दिउँसो 20देखि 25% को अकुपेन्सी कायम गर्यो। इभिनिङ र नाइट सोमा पनि यति बेला 15-20% को अकुपेन्सी लिएको छ। केही हलमा भने फिल्मले आज डेढले भएका कारणले 8देखि 10 लाख हाराहारीकै व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।